महाभूकम्प गएको एक वर्ष पुग्न लाग्दा समेत इपिसेन्टर बारपाकको अवस्था अस्तव्यस्त, 300 परिवार अझै पुनर्स्थापित हुन सकेनन्। सरकारको काम कार्यवाहीप्रति प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आपत्ति, न्यायाधीशदेखि राजदूत सिफारिशसम्म आफ्नो पार्टीलाई उपेक्षा गरेको आरोप। काठमाडौँ केन्द्रित गर्ने भनी घोषणा गरिएको संघर्ष जिल्लातिरबाटै गर्ने संघीय गठबन्धनको निर्णय। जनजाति पार्टीसँग साइनो बढ़ाएपछि फोरम अध्यक्ष यादवलाई मोर्चाभित्रै असहयोग। विश्वका 2 अर्बभन्दा बढ़ी मानिस अझै पनि जिका भाइरसको जोखिममा रहेको प्रतिवेदन सार्वजनिक। र स्पेनिस ला लिगामा बार्सिलोनाको फराकिलो जीत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म रजनी। विनाशकारी भूकम्प गएको एक वर्ष पुग्न अब 3 दिन बाँकी छ। भूकम्पले क्षति पुर्याएको संरचनाको पुनर्निर्माण, सामान्य स्थितिमा फर्कन संघर्षरत पीड़ितको जीवनशैली र प्रेरणादायक कथा समेटेर हामीले आजबाट वैशाख 15 गतेसम्म कान्तिपुर डायरीका मुख्य बुलेटिनहरूमा सम्झनामा वैशाख 12 र 29 नामक विशेष कार्यक्रम प्रसारण गर्दैछौ। समाचार शुरू गरौं भूकम्प सम्बन्धी विशेष कार्यक्रमबाट।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
वैशाख 12 गतेको भूकम्पपछि काठमाडौँको नयाँ बसपार्क क्षेत्रमा भग्नावशेषमा फसेर थुप्रैले ज्यान गुमाएका थिए। व्यस्त रहने नयाँ बस पार्क वरपरका गेस्ट हाउस भत्किँदा अन्य धेरै घाइते भएका छन्। सुरक्षाकर्मीको टोलीले घण्टौंको मेहनतपछि केही मानिसको सकुशल उद्धार समेत गरे। तीमध्येका एक युवा हुन् अर्घाखाँचीका ऋषि खनाल, जसलाई प्रहरी र फ्रान्सेली टोलीले 82 घण्टापछि बाहिर निकालेका थिए। अब हामी प्रस्तुत गर्दैछौ उनै ऋषि खनाल र उनको परिवारसँग गरिएको कुराकानीमा आधारित एक सामग्री।
2072 वैशाख 9 गते अर्घाखाँची ढाकाबाङका 28 वर्षीय ऋषि खनाल वैदेशिक रोजगारीको सिलसिलामा नयाँ बस पार्क आइपुगेका थिए। पहिलो पटक वैदेशिक रोजगारीका लागि उनले दुबई जाने चाँजो पाँजो मिलाइसकेका थिए। वैशाख 13 गते त्यसतर्फ जाने भएपछि उनी विदेशको कमाईबाट घर परिवारलाई खुशी बनाउने योजनाले फुरुङ्ग थिए। तर एक दिन अगाडि अर्थात वैशाख 12 गतेको भूकम्पले उनको योजना भताभुङ्ग पार्यो। गेस्ट हाउस भत्किँदा उनी भग्नावशेषमा पुरिए। त्यति बेलाको क्षण उनी यसरी सम्झिन्छन्।
बाहिरको त केही नसुन्ने, अन्धकार कहाँ हो कहाँ हो, कहीँ पहाड मुनि बस्यो, केही नदेखिने, हावा पनि नआए जस्तो गर्ने। अनि दुई तिनजना मसँगै हुनुहुन्थ्यो, एकजना बोल्न सक्नुहुन्थेन, उहाँको एकदम सास माथि चलिरहेको थियो, एकजना साथी अलिअलि हल्का कराइरहनुहुन्थ्यो। अनि मान्छे देब्रे खुट्टो चाहिँ यताको च्यापिरहेको थियो, एक त खुट्टो पनि पुरा दुखिरहेको थियो, यहीँ मर्ने हो अब सडेर मरिने हो यो भने, अनि बाँच्न गाह्रै छ, अब मरिन्छ होला भने चिच्चाएको चिच्चाइ अब रोएको रोइ भित्रै। अब
भत्किएको संरचनामा फस्दा उनले बाँच्नका लागि हर प्रयत्न गरे। पानीको विकल्प आँत भिजाउन पिसाबको सहारा लिए।
पिसाब पनि खाइयो रुमालमा पिसाब, अब भोक लाग्दा भोक लाग्दा अब के अरू केही खानु थिएन, अब पिसाब घाँटी पनि सुकिसकेको थियो, अनि विकल्प अरू केही पनि थिएन, अब आफूले बाँच्ने जस्तो पनि थिएन। अब परिस्थितिले गर्दा अब आफ्नो पिसाब पनि रुमालमा गरेर त्यो कतिखेर
उनले बाँच्ने आशा लगभग गुमाइसकेका थिए। तैपनि चमत्कार त त्यति बेला भयो जब 82 घण्टापछि सुरक्षाकर्मीले उनको उद्धार गरे।
तपाईँ हामी खेल्ने भन्दा तल हुनुहुन्छ होइन, धेरै तल। ल तपाईँ नआत्तिकन बस्नुहोस्, हामी आउँदैछौँ है। ल आइसक्यो, अब हामी तपाईँ भर्खर अब 2 मिनटमा आउँछौँ। हेलो दाइ, हात चलाउनुहोस् त। तपाईँ नआत्तिकन बस्नुहोस् है, ननिदाउनुहोस् है, र धेरै हात पनि नचलाउनुहोस्। अब डाक्टर आउँदै हुनुहुन्छ, तपाईँहरूलाई हामीले छिट्टै रेस्क्यु गर्छौँ। ल
सबैलाई निकाल्छु, नआत्तिनुहोस् है।
भग्नावशेषमा पुरिँदा त्यहाँबाट बाहिर निस्किन पाए संसार जित्न सकिन्छ भन्ने सोचेका थिए उनले। मृत्यु नजिक आउँदा बाँच्ने चाहना पनि अझै तीव्र भयो। कठिन अवस्थापछि बाहिर निकालिँदा उनले नयाँ जीवन पाए।
भगवान जस्तो आयो जस्तो भयो मलाई चाहिँ। उहाँहरूले फेरि अलिक मात्यो मात्यो हामीले गर्दैछौँ त के हुन दिन्न भन्नु, अनि धेरै त्यो आशा पऱ्यो अब म बाँच्छु होला अब भने भएँ। अनि त्यतिखेर त खुसी त धेरै खुसी थियो, अब शरीर पुरै काम्न लाग्थ्यो, त्यो बेला डर लाग्थ्यो मलाई, अझै नि भूकम्प आएको छ भनेर म चिच्याइरहन्थेँ बाहिर निकालेर।
उद्धारपछि उनलाई अस्पताल पुर्याइयो। जीवितै उद्धार भए पनि उनको अवस्था चिन्ताजनक नै थियो। अस्पतालमा जब उनले देब्रे खुट्टा गुमाएको थाहा पाए त्यति बेला बाँचेर फर्किएको उत्साह निराशामा बदलियो।
तैपनि अस्पतालमा भेटिएका अरूलाई हेरेर उनले चित्त बुझाए।
त्यो भएपछि अब घर कसरी जाने, म अब आनन्द हुने रहेछ भन्ने नि भएको थियो। कहाँ विदेश जाने भनेर हिँडेको मान्छे अब खुट्टा काटेर घर जानु पर्यो भन्ने यता पिर पनि थियो। अनि त्यो अरूको हेर्दा नि अब यस्तो भएर नि बाँच्ने खान कसैको हात खुट्टा दुई दुईटा छैनन्, त्यो अरूको देखेर नि फेरि मन पछि हेर्दा हेर्दै बसेको हो। अनि
7 महिनाको उपचारपछि उनी अहिले अर्घाखाँची फर्किएका छन्। छोरा र परिवारको भविष्य खोज्न घरबाट निस्किएका ऋषि अहिले परिवारसँगै बस्न पाउँदा एक मन त खुसी नै छन्, तर परिवारको अवस्थाले भने उनलाई कहाली नै लाग्छ।
प्यारो छोरालाई पढाउने, कसरी पाल्ने, आफू मेन मान्छे यस्तै भएपछि अब कामै छैन, न केही गर्न सकिन्न। गाउँघरतिर अरूको हलो जुवा घाँस केही गरेर हामी काम गरेर हामी ज्यान भने पालिन्थ्यो होला। अहिले त त्यो पनि छैन, अब न केही गरौँला।
कृत्रिम खुट्टाले उकालो ओह्रालोमा हिँडडुल गर्न साह्रै गाह्रो भएको छ। शारीरिक समस्या मात्र होइन, परिवारको जीविकोपार्जन उनको सबैभन्दा ठूलो चिन्ता हो। विदेश जान लिएको ऋणको भार अनि छोराको भविष्यले उनलाई उस्तै सताएको छ।
कृत्रिम खुट्टो दिएको छ अनि त्यो हिँड्न सक्दैन यहाँ कति बाटोमा उकालो ओह्रालो। ठुलो कुरा त अब त्यही 1,30,000 जति ऋण लाग्छ। आफू यस्तो नभइदिएको चाहिँ अब त विदेशतिर गएपछि नि अब ऋण आफ्नो तिरिन्थ्यो, एक साल हुन्थ्यो।
ऋषिको यो पीर हटाउन सान्त्वना दिँदै उनकी पत्नी कविताले उनलाई सकेसम्म आँट दिने प्रयास गरेकी छिन्। उनका लागि ठूलो साथ मिलेको पनि छ। भग्नावशेषमा फस्दा फर्किएर आउँदैनन् भनेर माया मारिसकेको श्रीमानलाई साथै पाउँदा कविता खुसी नै छिन्। उनको जिम्मेवारी वहन गर्न आफू तयार रहेको उनी सुनाउँछिन्।
के गर्नु, आफ्नो भाग्यमा जस्तो छ त्यस्तै भोग्नु पर्दैछ भन्ने लाग्छ। आज सबै नानीहरू पनि मेरा तापटा बोलिराख्छन्, एक ठाउँ कसैको काम गरेन नि, कस्ताले त जिउ पाले हामीले के छ र त, अरू त अरूको देखेर नि चित्त बुझाउनु पर्यो। एक अर्कालाई आधार दिने, एउटाले नभए एउटाले आधार दिने, त्यही त हो नि।
छोरो जीवितै फर्किँदा ऋषिका 60 वर्षीय बाबु फुरुङ्ग छन्, तैपनि छोराको अवस्थाले दुखित त तुल्याउँछ नै। बाबुले ऋषिलाई सान्त्वना दिइरहेका छन्। वृद्ध उमेरमा पनि मजदुरी गरेर परिवारको गुजारा चलाउने योजना उनले बुनेका छन्। उनलाई चिन्ता भनेको भोलिको दिनको मात्रै छ।
त्यो आफ्नो सेको पछि के गर्ला, कसो गर्ला, त्यो बालकले के गर्न सक्ला भन्ने अनेक के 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 सोच आइरहन्छ कि हेर्नुहोस्।
ऋषिले बाँच्नका लागि गरेको संघर्ष अनि पाएको पुनर्जन्मको कथा सबैका लागि प्रेरणादायी छ। विनाशकारी भूकम्पपछि उनको जीवन बदलिए पनि मानवीय स्वभाव र भविष्यप्रतिको आशा भने मरेको छैन। परिवार, समाज र अरू परोपकारीको साथ पाए जीवनलाई सार्थक बनाउने उनको ठूलो रहर छ। अर्घाखाँची सहकर्मी वीरेन्द्र केसीको सहयोगमा कान्तिपुर डायरीका लागि लक्ष्मी घिमिरे, पुलचोक, ललितपुर।
महाभूकम्प गएको एक वर्ष पुग्न 3 दिन मात्रै बाँकी छ। भूकम्पको इपिसेन्टर गोर्खाको बारपाकको वैशाख 12 पछिको अस्तव्यस्त अवस्था भने लगभग उस्तै छ। भूकम्पपछि केन्द्रबिन्दु बारपाकको जति चर्चा भयो त्यसअनुसार पुनर्निर्माण बिल्कुलै हुन सकेको छैन। भूकम्पले चिराचिरा पारेको बस्तीका 300 परिवार अझै स्थापित हुन सकेका छैनन्। कतिपय पीड़ित आफ्नै पहलमा जसोतसो ढलेका संरचना फेरि ठड्याउन लागि परेका छन्। वर्षायाम नजिकिँदै आएकाले जे जसरी भए पनि घरवासको व्यवस्था गर्न बाध्य भएको उनीहरू बताउँछन्। बारपाक सिरानका केश बहादुर घलेले भने, सरकारको मुख ताक्दा ताक्दा एक वर्ष बित्यो, हामी हैरान भयौं, त्यसपछि आफ्नो घर आफै बनाउन थालेका हौं। उनले घरको जग बनाउन मात्रै 2.5 लाख खर्च भइसकेको बताए। दोलखा, धादिङ, सिन्धुपाल्चोक लगायत जिल्लामा घर पुनर्निर्माणका लागि पीड़ित स्थानीयसँग सम्झौता भए पनि बारपाकमा भने अझै प्रक्रिया शुरू भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
हामी सम्झनामा वैशाख 12 र 29 गते प्रसारण गरिरहेका छौं। गत वैशाख 12 गते गोर्खाको बारपाकमा आएको विनाशकारी भूकम्पपछि सबैभन्दा बढ़ी मानवीय क्षति सिन्धुपाल्चोकमा भएको थियो। भूकम्पमा परी सिन्धुपाल्चोकमा मात्रै झण्डै 4000 जनाले ज्यान गुमाएका छन्। विनाशकारी भूकम्पमा आफ्ना दुई सन्तान गुमाएका सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 मेलम्चीका तोकबहादुर तामाङ, जो अहिले आफ्नो पीड़ा भुलेर स्थानीय समितिको संयोजकत्वमा जिम्मेवारी लिँदै पुनर्निर्माणमा खटिरहेका छन्। एक रिपोर्ट।
भनिन्छ, प्राकृतिक विपदले कसैलाई भेदभाव गर्दैन। सिन्धुपाल्चोकको मेलम्ची 3 तालामाराङमा डकर्मीको काम गर्दै आएका 28 वर्षीय तोकबहादुर तामाङको जीवनमा पनि यस्तै भयो। विनाशकारी भूकम्पबाट 6 वर्षीय छोरा अमिर र 10 महिनाको दुधे बालक अमृतलाई उनले एकैपटक गुमाए। डकर्मीको काम गर्दै गर्दा खाना खाने क्रममा वैशाख 12 गते मध्याह्न उनले देख्दा देख्दै सबै घर एकैपटक ढले। उनले सम्झे आफ्नी जीवन संगिनी सानो कान्छी, छोराहरू अमृत र अमीरलाई। हतारिँदै जब घर आए उनको शंका वास्तविकतामा बदलिसकेको थियो। भूकम्पले आफ्नो घर भग्नावशेषमा परिणत भइसकेको थियो। धरती अझै हल्लिरहेको थियो। श्रीमती सानुकान्छी भग्नावशेषबाट बचाउ बचाउ भन्दै चिच्याइरहेकी थिइन्। छोराहरूको कुनै अत्तो पत्तो थिएन। जब तोकबहादुर श्रीमतीलाई बचाउन माटो खोस्रदै थिए, घाइते श्रीमतीलाई उद्धार गरे पनि दुई छोरालाई भने दैवले चुडिसकेको थियो। घाइते श्रीमतीलाई छोराहरूको अवस्था सुनाउने शब्द समेत तोकबहादुरसँग थिएन।
मेरो बच्चा अब जीवित छैन, मरिसक्यो, चोट मलाई परिसक्यो। मैले श्रीमतीलाई भने अब तिमी म बचाउन सकेला नसकेला, अझै तिम्रो चाहिँ उद्धार राम्रोसँग भएको छैन, तिमी नआत्यौ, नचिच्याउ, नकरौ, जसरी हुन्छ तिमीले बचाउँछ। एउटा दैवको लीला रहेछ, तपाईँको जे भोग्नु पर्ने जे लेखेको थियो हिजो त्यो भोगिसक्यो, त्यो गइसक्यो, दुईटा छोरो चाहिँ आफूले गुमाइसक्यो। त्यो अठोट मन लिएर हिजो जन्मिँदाखेरि दुईटा छोरोको साइज दुईटा रहेछ भने मर्ने साइज चाहिँ एउटै रहेछ भन्ने।
क्षणभरमै तोकबहादुरको संसार उजाडिसकेको थियो। श्रीमती सानुकान्छी भावविह्वल थिइन्। तत्कालिक राहतका लागि आएका खाद्य सामग्रीले उनको ध्यान खिच्न सकेन। तोकबहादुर भन्छन्, छोरा गुमाउनुको पीड़ा सायदै कल्पना गर्न सकिन्थ्यो। श्रीमतीलाई कसरी सम्हाल्ने उनले केही सोच्नै सकेनन्। 3 दिनसम्म पानी मात्रै खाएर बसेको तामाङ सुनाउँछन्।
मैले खाएन, मैले स्वयं मात्र तपाईँको 3 दिनसम्म मैले पानी मात्रै खाएँ। त्यो 12 गते बेलुका मलाई त्यहाँ गाउँको छिमेकीको केटाहरूले खाऊ, जे हुनु भइसक्यो, हामी मर्न सकिँदैन, तिम्रो जे हुनु क्षति भइसक्यो, अब तिमीले खानुपर्छ भन्ने कुराहरू उहाँहरूले सम्झाउनु भयो। मेरो मनले चाहिँ त्यो खान रुचेन।
28 वर्षको उमेरमै कलिला दुई छोरा गुमाउनु परेपछि तोकबहादुरले आफूलाई सम्हाल्न सकेनन्। जीवनमा कहिल्यै नसोचेको कुलतमा फसे। श्रीमती सानुकान्छी घाइते थिइन्। एक मन गाउँ नै छाडेर जाउँ जस्तो पनि लागेको थियो। तनावको जिन्दगीलाई तामाङ यसरी सम्झन्छन्।
मलाई यो गाउँमा के गरौँ के नगरौँ निराशपनले चाहिँ छोयो तपाईँको त्यो बीचमा। एउटा चाहिँ मेरो दुईटा छोरो चाहिँ एउटा अरबौँ नै नपाउने सम्पत्ति चाहिँ मैले गुमाउनु पर्यो भने मेरो जिन्दगीको अस्तित्व छैन। अब म कसरी चाहिँ यो दिनचर्याहरू चाहिँ कसरी बिताउँ, के गरौँ भन्ने मेरो मनमा लियो। त्यो बीचमा मैले हरेक नराम्रा कुराहरू पनि गरिएँ।
भूकम्पले तत्काल उठ्नै नसक्ने गरी थला परिसकेको गाउँ अब कसरी बनाउने, सबैको चिन्ता एउटै थियो। विभिन्न संघ संस्थाको पहलमा स्थानीय तवरबाट बिस्तारै पुनर्निर्माणको काम शुरू भएपछि तामाङले अठोट गरे, अब उठ्नुपर्छ। समाजले पनि तोकबहादुरलाई स्थानीय पुनर्निर्माण समितिको संयोजकको जिम्मेवारी दियो। जिम्मेवारीबाट उनी पछि हटेनन् र अहिले स्थानीय तवरमा हुने पुनर्निर्माणको अगुवाई गरिरहेका छन्।
एक्सन एड नेपाल र सामुदायिक आत्मनिर्भर केन्द्रले प्रत्येक बस्तीमा प्रत्येक वार्डमा पुनर्निर्माण समिति ल्याएर उहाँहरू आउनुभएछ। त्यो सवालमा गाउँका दाजुभाइहरू जमघट भइयो, त्यहाँनिर समिति गठन गर्ने कुरा गरियो। समिति गठन गर्दै जाँदाखेरि मेरो यही हिसाबले हिजोको अनुभवलाई र त्यतिखेरको बाध्यता त्यो घटनालाई पनि साथीहरूले मध्यनजर राखेर यो व्यक्तिले चाहिँ यस्तो हुँदाखेरि पनि यो साथी चाहिँ यसरी चाहिँ हाम्रो कार्यक्रममा चाहिँ पहिलाकै वितरण कार्यक्रममा चाहिँ यसरी उपस्थित भएको छ है, यसरी राहत चाहिँ उहाँ मार्फत चाहिँ वितरण भएको छ भन्ने एउटा अठोटलाई लिएर गाउँको साथीहरूले यो पुनर्निर्माण समितिको संयोजकमा मलाई राखे।
12 गतिको विनाशकारी भूकम्पपछि केन्द्रबिन्दु गोरखा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत 24 जिल्ला क्षत विक्षत भएको छ। तर जनताले अपेक्षा गरे अनुसार पुनर्निर्माणको काम हुन सकेको छैन। सरकारले राष्ट्रिय संकल्पका साथ पुनर्निर्माण अभियान शुरू गरे पनि प्रभावकारी काम भने हुन सकेको छैन। पुनर्निर्माणको राष्ट्रिय अभियान सबैको साझा संकल्प हो। तोकबहादुर भन्छन्,
विपत्ति आउँछ त्यो जान्छ, एउटा मानवको चेला भएपछि एउटा हार नखाउँ सबैजनाले। जो जति हिजो 12 गते भूकम्पको पीडामा परियो त्यसलाई बिर्सेर अबको दिनमा यो समाजलाई, यो बस्तीलाई पुनर्निर्माणको चरणलाई हिजो हामी अस्थायी पुनर्निर्माणमा गएथ्यौँ, अब चाहिँ साँच्चैकै हाम्रो चाहिँ स्थायी पुनर्निर्माणमा कसरी जाने त्यो कुराहरूलाई लिएर हार नखाउँ।
रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ।
संघीय गठबन्धनले काठमाडौँ केन्द्रित गर्ने भनी घोषणा गरेको संघर्ष अन्तत लामो बहसपछि जिल्लातिरै केन्द्रित गर्ने निर्णय गरेको छ। राजधानीमा 2 दिनदेखि जारी गठबन्धन बैठक वैशाख मसान्तसम्मका लागि जिल्ला सदरमुकाम क्षेत्रीय स्तरमा आन्दोलन विकेन्द्रित गर्ने ठहरमा पुगेको छ। यसअघि आइतबार राजधानीमै बैठक गर्दै गठबन्धनले राजधानी केन्द्रित आन्दोलन शुरू भएको घोषणा गरी 26 बुँदे अवधारणा पत्र सार्वजनिक गरेको थियो। गठबन्धनका निर्णय आज अपराह्न सार्वजनिक गर्ने बैठक स्रोतले कान्तिपुरलाई बताएको छ। यसैबीच मधेसी मोर्चाका सहयात्री दलको महागठबन्धन प्रस्ताव पन्छ्याउँदै संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले पहाड़ केन्द्रित जनजाति पार्टीसँग साइनो बढ़ाएपछि उनलाई मोर्चाभित्रै असहयोग शुरू भएको छ। स्वास्थ्यको कारण दर्शाउँदै हिजो गठबन्धन बैठकमा तमलोपा अध्यक्ष महन्त ठाकुर, उपाध्यक्ष वृषेश चन्द्र लाल र सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो उपस्थित हुनुभएको थिएन। आन्दोलन कार्यक्रम तय गर्न फोरम कार्यालय तीनकुनेमा डाकिएको बैठकमा महतो र लाल मंगलबार सहभागी भए पनि ठाकुर उपस्थित हुनु भएन। 6 महिना लामो मधेस आन्दोलन माघ 25 गते स्थगित भएसँगै यादवले काठमाडौँ केन्द्रित आन्दोलन गर्न साना जातीय पार्टी र मोर्चासँग पुनः मोर्चाबन्दीका लागि पहल थालेका थिए। आइतबार 26 बुँदे अवधारणा पत्र अघि सार्दै मधेसी मोर्चा सहितको संघीय गठबन्धनले भोलिपल्ट कार्यकर्ता बुद्धिजीवी डाकेर राष्ट्रिय अन्तर्क्रिया कार्यक्रम पनि राख्यो। तर मधेसी मोर्चाको भूमिकालाई यादवले नजरअन्दाज गर्दै गठबन्धनको केन्द्रीय भूमिकामा आफू एक्लै उभिन खोजेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। यादवप्रति मोर्चा आबद्ध 7 दल मध्ये अधिकांश नेता असन्तुष्ट हुनुको मुख्य कारण कार्तिक 15 गते सरकारलाई बुझाएको 11 बुँदे ज्ञापन पत्रबारे गठबन्धनको अवधारणा पत्र चर्चा समेत नगरिनु हो। 11 बुँदेमा समेटिएका मध्ये 2 माग परिमार्जन सहित माघ 9 को पहिलो संविधान संशोधन मार्फत संसदले सम्बोधन समेत गरिसकेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारको काम कारवाहीप्रति आपत्ति जनाएको छ। सत्तारूढ़ दलहरू एमाले, एकीकृत माओवादी, राप्रपा नेपाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकबाट सिफारिश भएका व्यक्तिलाई मात्र सरकारले राजदूतमा सिफारिश गरेको भन्दै कंग्रेसले आपत्ति जनाएको हो। सभापति शेरबहादुर देउवा भारतमा रहनु भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले राजधानीमा हिजो पत्रकार सम्मेलन गरी न्यायाधीशदेखि राजदूत सिफारिशसम्मका काममा सरकारले उपेक्षा गरेको आरोप लगाउनुभयो।
हामी अरू नियमावली अरू संशोधन गरेर अर्को बनाउने पक्षमा हामी छैन। संसद चुनाव हुनुपर्छ, संविधान अनुसारको संसद आउनुपर्छ, अनि त्यो संसदमा बनाउनु। अहिलेको संसद जो छ काम चलाऊ, अब यसैले गर्नु, विकल्प छैन। गर्ने हो भने यसैले गर्नु पर्यो, सबै कुरा यसैका तदर्थमा रहन्छन्। नगर्ने हो भने अर्को चुनाव आउनु। हाम्रो कुरा चाहिँ यो छ, हाम्रो पार्टी चाहिँ आफ्नो प्रतिपक्षको धर्म निभाउँदैछ, हाम्रो सभापतिले गर्दै हुनुहुन्छ, अहिले दिल्ली जानुभएको छ, आउनुहुन्छ अनि गर्नुहुन्छ।
अघिल्लो सरकारले गरेका सिफारिश फिर्ता दिँदै सरकार पछिल्लो समय एकलौटी रूपमा चल्न खोजेको नेता पौडेलको भनाइ थियो। उहाँले मधेस समस्या समाधान, भूकम्प पुनर्निर्माण र पीड़ितको पुनर्स्थापना लगायत महत्वपूर्ण विषयमा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। यसैबीच आजको कार्यक्रम द हेडलाइनर्समा हामी कंग्रेस नेता बालकृष्ण खाँडसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि आर्थिक प्रसंग। भारतीय नाकाबन्दी खुले यता मूल्य वृद्धि दर मुद्रास्फीति घटेको छ। आपूर्ति सहज भएपछि मूल्य वृद्धि दर घट्नमा सहयोग पुगेको हो। राष्ट्र बैंकका अनुसार गत पुसको तुलनामा मूल्य वृद्धि दर 2% बिन्दुले घटेको हो। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको फागुन महिनाको आर्थिक र वित्तीय विवरण अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य वृद्धि दर 10.2% छ। गत पुसमा मूल्य वृद्धि दर 12.1% थियो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका 2 अर्ब भन्दा बढ़ी मानिस अझै पनि जिका भाइरसको संक्रमणको जोखिममा रहेको प्रतिवेदन सार्वजनिक भएको छ। 2 अर्ब 20 लाख जनसंख्या लामखुट्टेको टोकाईबाट सर्ने जिका भाइरसको जोखिममा रहेको युनिभर्सिटी अफ अक्सफोर्डका अनुसन्धानकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दक्षिण अमेरिकी राष्ट्र ब्राजिलबाट अन्य राष्ट्रमा समेत जिका भाइरसको संक्रमण बढ़दै गएपछि गत वर्ष स्वास्थ्य संकट घोषणा गरिएको थियो। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले समेत गत साता आफ्ना विभिन्न राज्यमा सो भाइरस संक्रमणको जोखिम बढ़ेको प्रतिवेदन सार्वजनिक गरेको थियो।
अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबल अन्तर्गत गैराती सम्पन्न खेलहरूमा शीर्ष स्थानका टोलीहरू Barcelona, Atletico Madrid, Real Madrid र भ्यालेन्सिया विजयी भएका छन्। शीर्ष स्थानको बार्सिलोनाले डिपोर्टिभो डेला कोरोनालाई 8-0ले हरायो। उसको जितमा लुइस सुआरेज एक्लैले 4 गोल गरे। Ivan Rakitic, Lionel Messi, Marc Bartra र नेमारले एक एक गोल गरे। एक पक्षीय खेलको 11औं मिनटमा सुआरेजले बार्साको खाता खोलेका थिए। पहिलो हाफमा 4 गोल गरेको बार्साले थप 4 गोल दोस्रो हाफमा गरेको थियो। त्यस्तै एटलेटिको बिलबाओले 1-0ले हराउँदै एटलेटिको मड्रिडले पनि उपाधि होड बलियो बनाएको छ। जितसँगै बार्सा र एटलेटिको मड्रिड समान 89 अंक भए पनि गोल अन्तरले बार्सा शीर्ष स्थानमा छ। गैराती नै भिल्ला रियलमाथि 3-0 को जित निकाल्दै रियल मड्रिडले पनि महत्वपूर्ण जित हासिल गर्यो। 34 खेलबाट 78 अंक जोडेको रियल तालिकाको तेस्रो स्थानमा छ। त्यस्तै अर्को खेलमा भ्यालेन्सियाले आइबरमाथि 4-0 को जित निकाल्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भेगका केही स्थानमा अपराह्नपछि हल्का बादल लाग्न सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी शिशिर र रजनी विदा हुन्छौ। नमस्कार।